मेरो बेनेली 300 चाहिँ म सेल गर्न गइरहेको छु। हजुर ब्रदर, ए म निक्लेला अब। अनि मैले चाहिँ दिँदैछु उहाँलाई यो हेलमेट है, हेर्न सक्नुहुन्छ तपाईँहरू है, यो राइडिङ ज्याकेटै दिँदैछु नि त। हरन अस्ति दिन बजेको थिएन, अहिले बज्दैको हेर्नु न, 2 महिना चाहिँ हरन नै बज रहा था इसका, अभी बज रहा है, क्या हो रहा है ये? यस यस
ए हाम्रो रिन्चेन आइसकेको।
यस यस। खै बाइक किनेन तिमीले अस्ति त कम त।
सरप्राइज सरप्राइज, सबै ओके छ है, एकदम राम्रो छ हो। अन्त दाले राम्रो प्राइसमा दिनुभयो, धेरै खुसी छु।
नमस्ते सबैजनालाई, अनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ सिलगढी देवीडङ्गा है। म आएको चाहिँ 4 दिनहरू भयो नि त यहाँ बसेको। यो चाहिँ मेरो नयाँ रुम है गाइस, मेरो चाहिँ यो एउटा रुम भयो होइन, यहाँ किचन पनि यहीँ छ। यसको बादमा चाहिँ यहाँनिर छ तपाईँको टक्कै हातहरू वास गर्ने जग्गा। अनि यो चाहिँ हो मेरो वासरुम है, यस्तो छ। होम टुर गरिरहेको नि त मैले आज होइन। सो यो चाहिँ मेरो रुम हो गाइस है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मेरो सुजहरू है। अनि अहिले त फिलहाल मैले यहाँबाटै गर्दैछु नि त दार्जिलिङ किक्सको मेरो बिजनेसहरू है। सो यसको बादमा तपाईँहरू हेर्नु सक्नुहुन्छ रिन्चेन भ्लग्स अझै एउटा छ। अनि यो चाहिँ मभन्दा अल्गो रहेछ हेर्नु न है। आज चाहिँ खास के छ भन्दाखेरि चाहिँ जुन चाहिँ मेरो बेनेली 300 चाहिँ म सेल गर्न गइरहेको छु। अनि ब्रदरले कल गर्नुभएको छ नि त, सो त्यसले गर्दाखेरि चाहिँ म यहाँबाट जानेछु है। बाइक त हिजो नै वास गरिसकेको छु नि त। ल त गाइस, आजको भिडियोमा के के हुन्छ तपाईँहरूले हेर्नुहोस् होला। खासै म बेच्ने थिइनँ गाइस है यो मेरो बाइक, तर के भयो भन्दाखेरि त्यस्तै प्रब्लमले गर्दा चाहिँ बेच्नु पऱ्यो है। बाइक एकदम दामी छ, जसले बाइक किन्छ अनि उहाँलाई चाहिँ एउटा राइडिङ ज्याकेट र अनि यो हेलमेट दिने भनेको थियो नि त, हेलमेट चाहिँ यो दिँदैछु है उहाँलाई म। अनि उहाँको कल आउँदैछ। हजुर ब्रदर, ए म निक्लेला अब ल, यो ज्याकेटहरू हाल्दै थिएँ कि। हुन्छ हुन्छ, कहाँ आउनु पर्ने अरे? भेगा साइड है। हुन्छ हुन्छ, राइडिङ ज्याकेटै दिँदैछु नि त। अनि मेरो त यहाँ सानो काम हुँदै थियो, त्यसले गर्दाखेरि चाहिँ बसिरहेको थियो। बाइक त हिजो मैले वास गरिसकेको छु नि त, चिटिक्कै बनाइसकेको छु, ढिलो नगरौँ होला है, निक्ल्यौँ। आजको लास्ट राइड हुनेछ यो है। ल त गाइस, म चाहिँ निक्लिसकेँ। जग्गा त एकदम बवाल छ कि, अलिकति भित्र छ नि त यहाँनिर। अहिले चाहिँ मैले यहीँ राखिरहेको छु नि त गाडी हो। अनि उ यहाँ मैले भनिरहेको छु ग्यारेज हो, त्यहाँ चाहिँ छोपछाप गरेर राख्छु। अनि आजको लागि चाहिँ निक्ल्यौँ होला, ढिलो नगरौँ। मेन रोड निक्लिन आँटेको छ है, अब यहीँ अगाडि हो नि त मेन रोड चाहिँ, तर अलिकति भित्र छ। तर जग्गा चाहिँ एकदम दामी छ क्या। यो जग्गा चाहिँ कस्तो भन्दाखेरि चाहिँ गाडी बाइक छ भने चाहिँ बस्दा भयो, नत्र भने चाहिँ गाडी बाइक छैन भने चाहिँ नबसे पनि भयो कि, भित्र प्रब्लम हुन्छ नि त। मैले कति खोजेँ है उतातिर, तर पाएको थिएँ। फेरि एउटा रुम खाली थियो, यो गाडीहरू राख्नु नहुने मेन उयसमा है, बाइकहरू पनि राख्नु नहुने, त्यसले गर्दा प्रब्लम भयो। यहाँ चाहिँ हिजो के भइरहेको थियो, ब्रिज बनिँदो रहेछ नि, त्यसले गर्दा यताबाट जानु दिएको थिएन, ओह्रालोबाट खालि दिँदै थियो नि त। आउँदाखेरि मात्रै यो बाटो दिँदै थियो। अनि एउटा साइकल सेल गर्ने छ अरे नि त अगाडि, त्यो साइकल चाहिँ एकताल हेरिहालौँ न, किनभने यहाँ त एउटा हुनु जरुरी छ नि त, यताउता हिँड्नु होइन, सब्जीहरू ल्याउनु तेर्सोमा कुदाउनु पनि सक्छ नि त। यो चाहिँ क्र्याक भएको रहेछ नि त हो, त्यसले गर्दाखेरि चाहिँ हिजो उताबाट दिँदै थियो, आज चाहिँ यताबाट पनि दिँदै रहेछ जानु। अनि पहिला चाहिँ म भाइकोमा निक्लिन्छु है अलिकति अगाडि, त्यहाँबाट चाहिँ भाइलाई भेटेर त्यो एकछिन साइकल हेर्छु, त्यहाँबाट चाहिँ लाग्छु है। यहाँ भाइ छ है, कहाँ इधर ही है साइकल, ब्रेक नहीं है?
ब्रेक तो सब थोड़ा ठीक करना पड़ेगा। बाइक साइकिल राइडिंग करना और साइकिल राइडिंग
हाँ आपका साइकिल ये तो लगता है ना?
चेंज कर लीजिए, एक बार देख लीजिए, चेंज कर लीजिए वहाँ से।
हाँ एक बार चलाता हूँ।
हाँ चलाइए।
अम्बो साइकल कुदाउनु साह्रो पर्दो रहेछ आजकल। साइकल त राम्रै रहेछ कि गाइस, तर के भयो भन्दाखेरि चाहिँ अलिकति ब्रेकहरू छैन रहेछ नि त, हेर्नु न, टेन्सन लाग्यो यसको। आमामा, सक्कर पनि राम्रो छैन रहेछ यसको, खेलेको छैन यो। अहिले फेरि एकताल मजाले हेरौँ न यसलाई टाइम लिएर है। कुद्नु त राम्रो रहेछ है, कुद्नु त हो। यहाँबाट घुमाउँ, राम्रो लाग्यो, तर अलिकति खर्च रहेछ नि त। ए बिर्सेको त छुइनँ रहेछ गाइस, फर्स्ट खालि साह्रो परेको रहेछ। एकताल ग्यारेजमा लगेर अहिले सोध्नेछु यहाँ है कति के लाग्ने रहेछ। चेन पनि गएको जस्तो लाग्यो मलाई। ओह्रालोमा कुदा भन्दै थियो, ओह्रालोमा त नकुदाको नि त, अहिले ब्रेकै त छैन है, हल्का लाग्दैछ अहिले। ओह्रालो सिधै गयो भने त खत्तम हुन्छ नि।
थोड़ा खर्चा है इसमें।
हाँ, थोड़ा खर्चा पड़ेगा आपका।
हाँ
वो ये रुकिए, आपका ये सॉकर चेंज करना पड़ेगा, चक्का चेंज करना पड़ेगा, आपका ये पीछे का चक्का चेंज करना पड़ेगा, ये नीचे का ये चेंज करना पड़ेगा, बन जाएगा।
सक्कर वही तो। शाम को आएगा तुम?
शाम को कितना बजे?
मैं इसको कॉल करूंगा क्योंकि मेरा बाइक सेल करने वाला हूँ ना, आया है ना हाथ में। ठीक है।
शाम को क्या लेंगे?
हाँ एक बार वो भी पता चलना चाहिए ना कितना लगेगा इसका। ठीक है। यो बेलुका हेरौँ मिल्यो भने चाहिँ किन्नु पर्ला हो। यस भाइ कहाँ हो को? अघि त कल गरेको थिएँ। यस मेरो भाइ। हाँ
बंद रहेछ हाफ डे।
भाइले पनि दामी मोडिफाई गरेको छ है गाइस यो बाइक है, एकदम बबाल। राति झन् दामी देख्छ नि त लाइटिङहरू हो। यो चाहिँ हो V3 हो, तर V4 बनाइदिएको छैन न आम्मा खतरा। यसको हरन देखाहालौँ भन्दै थियो, ग्यारेज कहाँ छ?
घर जाके
ठिक है भाइ, उ यहाँ छ, उ यहाँ, उ यहाँ। भाइ यसका हरन एक बार चेक गरिदिन्छ न। हरन हरन यसको हरन अस्ति दिन बजेको थिएन, अहिले बज्दैको हेर्नु न। 2 महीना से हरन ही नहीं बज रहा था इसका, अभी बज रहा है। क्या हो रहा है ये? डक्टरलाई देखेर उयो भएछ जाति। के भएको हेर, अस्ति दिन बजेको थिएन यो। राम्रो भयो जाउँ। यो बाइकले पनि छक्कै बनाइसक्यो क्या। अम्बो अस्ति दिन स्टार्ट नभएको हरनै थिएन हेर्नु न, आफै बनिनु थाल्यो। तर यो बाइक जब निक्लेर हिँड्छ नि राजा आफूलाई फिल कसम त हुनु त अब होइन, यसको साउन्डले गर्दा के यस्तो मजा आउँछ गाइस। यता राइड गर्नु चाहिँ अर्कै मजा आउँछ क्या, किनभने हेर्नु न यो जुन चाहिँ वेदर पनि दामी है, अनि यसको गोप्रोको क्वालिटी पनि दामी फाल्छ नि त। हाम्रोतिर पनि मजा आउँछ, तर अब त्यति क्लियर केही देख्दैन नि त होइन। सो त्यसले गर्दाखेरि यहाँको मजा नै अर्कै हुन्छ। ल यहाँबाट सर्टकट जाने हो हामी चाहिँ। Bye bye. नानीहरू बसिरहेको रहेछ है। यो चाहिँ हो भेगा सर्कल, अनि यसको यो पेट्रोल पम्पको छेउमा छु भन्दै थियो नि त केटाहरू, अनि म चाहिँ यतै बोलाउनु पऱ्यो क्या केटाहरूलाई यहाँ अगाडि है। लास्ट राइड हो नि त गाइस, त्यसले गर्दा कुदाइराखौँ। उहाँ आऊ न, ल ल। ए यहीँ रहेछ त। यस यस भाइ, यस यस
ए हाम्रो रिन्जेङ त आइसकेको छ।
यस यस। तिमी अघि पर थियौ होइन नि?
कहाँ? म यता उमा थिएँ नि।
ए होइन, पर कसले बोलायो जस्तो लाग्यो नि त, म त तिमी जस्तो लाग्यो नि त। ल त गाइस केटाहरू आइसक्यो, कुदाउनु।
चोला त
हामी पर्केको
होइन खास चाहिँ के भयो भन्दाखेरि चाहिँ उयो भयो नि त, अलिक लेट भयो नि त, हामी यो भित्र बाटो आयो नि त कि, त्यसले गर्दा नि। हाँ यहाँ चाहिँ भाइहरू आएको छ है। खै बाइक किनेन तिमीले अस्ति त कम त।
म यही लिउँ भनेर त आएको,
सरप्राइज सरप्राइज
ए
यही लिउँ भनेर आएको।
सरप्राइज।
ए अँ हाम्रो डिल चाहिँ भइसक्यो, अनि हाम्रो लाने चाहिँ यहाँ हाम्रो कबिर भाइ है, उहाँलाई एकदमै कङ्ग्रेचुलेसन है। ल भाइ कङ्ग्रेचुलेसन, राम्ररी चलाउनु हो।
ल thank you दा, thank you, thank you so much.
So guys अस्ति नै उहाँले टेस्ट गर्नुभएको थियो, अनि कस्तो लाग्यो के अलिकति भन्नु?
एकदम दामी, सबै ओके छ है, एकदम राम्रो छ हो। अन्त दाले राम्रो प्राइसमा दिनुभयो, धेरै खुसी छु। Thank you दा, thank you so much.
त्यो साथ हामीले Helmet
with helmet र राइडिङ चाहिँ।
हेलमेट र राइडिङ ज्याकेट पनि एकदम।
दिएको छ, धेरै धेरै धन्यवाद। यतिको दिनुभयो हामीलाई हो। 5 वर्ष हेलमेट नभएको
हो त गाइस भाइले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ भरे अहिले ड्युटी जानुहुन्छ अरे नि त, त्यसले गर्दाखेरि चाहिँ मेरोमा राखिदिँदै गर्नु अरे। भाइ चाहिँ मिलनबाटमै बस्नुहुन्छ नि त, बेलुका लानुहुन्छ अरे अरे। लास्ट राइड सक्यो गाइस, लास्ट राइड अब है। ल
आज दुईचोटि
ठिकै हो।
मिडल क्लासहरूलाई चाहिँ यस्तो सानो सानो ड्रिमहरू हो नि त।
भाइलाई पनि एकदमै thank you so much है। अस्ति हामीलाई पक्रिँदाखेरि चाहिँ हामी दुईजनै थियो नि त त्यति बेला है। त्यो दिन ब्याड लक हुने है, नहुने दिनमा त्यही हो गाइस है, किनभने अब भने त हामी उताबाट गएको भए भन्ने भयो, तर अब ठिकै छ त्यस्तो भए। नम्बर पनि राम्रो छ, मैले अस्ति याद गरेको, अस्ति थाहा पाएको 888880 भनेर, मलाई थाहा थिएन नि। तिमी कहाँ जाने? उतै फर्किने?
सालबाट
ए सालगढ, ल भेटौँ। ए सिधा उता जाने होला नि तिमी है, तिम्रो ड्युटी चाहिँ
मेरो यहाँ हो कि म सिटी सेन्टर जानु छ, सामान लिनु पठाएको स्टोरबाट हो।
जाउँ भयो। ल ब्रदर गए, भेटौँ कहिले, जाउँ भाइ। ल गाइस मैले फेरि फर्काएर ल्याउँदैछु नि त बाइक हो।
सँगै छ है त।
अँ राम्रो छ नि, अझै त्यो उकालोतिर हिँड्छौ नि, उकालो नभए त्यो तेर्सो बाटोमा हिँड कि यस्तो मजा आउँछ नि फिल।
साथीलाई भनेर अस्ति नै डाउन पेमेन्ट गरिदिइराख्नु हो, हुन्छ कि दाले अरूलाई बेच्छ भनेर क्या पठाइदिइहाल्यो उसलाई भन भनेर।
ए अँ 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 त्यही त, आमा ममताले कल गर्यो मलाई, अझै मचेको छैन, दामी आउँछ नि सर। तिमी घर गएको अब? अहिले फोन गर न मलाई। ल ल भाइ, हामी चाहिँ अब छुट्टिसक्यो। अनि भाइ चाहिँ चम्पासरीबाट जान्छौ तिमी उता? ल ल ल ल ल भाइ भरे आउ न त्यहाँ, ल म निकालिदिन्छु नि।
हुन्छ त, हुन्छ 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 त।
ल ल ल, कङ्ग्रेचुलेसन वान्स अगेन। सो अब चाहिँ म रुम जाने, एकछिन फ्रेस भइहाल्छु है। अनि अहिले एकछिन मेरो एक दुईवटा काम हुन्छ होला, त्यसले गर्दा फेरि बाहिर निक्लिनुपर्छ नि त म। अहिले म त रुम पनि आइपुगेँ है, अनि एकछिन खाना खाएर चाहिँ त्यहाँबाट एकछिन रेस्ट गर्दै भरे भेटौँ मलाई एकैचोटि, किन भन्दाखेरि म पनि एकछिन रेस्ट गर्छु, थाकी पनि रहेको छु नि त, अनि मेरो अलिक काम पनि छ। अनि एकैचोटि भरे भेटौँ मलाई भाइले बाइक लाने बेलामा है। Bye bye.
2,000 years later.
हाम्रो भाइ आइसकेको छ ड्युटीबाट, अनि अब चाहिँ बाइक लाँदैछ नि त आजदेखि चाहिँ अब भाइ मालिक हो।
तपाईँलाई चाहियो भने भन्नु न, जहिले एनी टाइम जहिले कल गर्नुहुन्छ होइन, एनी टाइम छेउमै त छ हो, यता हुँदैछ
ल ए भइहाल्छ। यहाँ छेउछाउमा हो हामी हो। भाइको पनि भ्लग बबाल बबाल हुन्छ, तर अब कन्टिन्यू त हुँदैन नि त है।
मलाई पनि सपोर्ट गर्नु है। यो टाइम ड्युटीले गर्दा टाइम पाउँदैन, कन्टिन्यू गर्नु पर्यो।
ड्युटीले गर्दा साह्रो पर्छ नि त। हामी त अब कोही बेला अब ड्युटी गर्दैछौँ, तर पनि टाइममा हाल्नै पाउँदैन, यताउता कामले झन् ड्युटीमा त झन् अब सोच्नु न। तिम्रो कति बेला दिन ड्युटी हो बिहान?
मेरो बिहान 11 बज्छ, 11 बजीदेखि।
11 बजीदेखि भनेपछि 9। च्यानल पनि डिस्क्रिप्सनमा छ, भाइलाई पनि सपोर्ट गर्नुहोस् होला। अनि अब एकदम बेनेली हेर्नुहोस् भने चाहिँ भाइको च्यानलमा हेर्नुहोस् अब है। ल त गाइस अब चाहिँ भाइ जाँदैछ हो, ल आराम से जानु भाइ, कुनै दिन राइड गर्नु पर्ला फेरि।
हुन्छ त, हजुर
पुगेर कल गर न। ल बाई बाई।
हुन्छ। दाले के भयो भने भन्नु न मलाई।
ल ल ल ल ल बाई बाई।
हुन्छ बाई बाई।
ल त लाग्यो बेनेली अब।